यस्ता छन् नेपालका 5 जना चर्चित गायिकाहरूका श्रीमान। नम्बर 5, अस्मिता अधिकारी। आजको पुस्ताकी निकै सुमधुर स्वरकी धनी र चर्चित गायिका हुन् अस्मिता अधिकारी। नेपाल आइडलबाट उदाएकी अस्मिताले आफ्नो कला मार्फत नेपाली सङ्गीतमा छोटो समयमा बलियो छाप छोड्न सफल भएकी छिन्। अस्मिताका श्रीमान चर्चित गायक तथा सङ्गीतकार महेश काफ्ले हुन्। माया बिरानी, लज्जावती झार र तातो गोली जस्ता हिट गीतका गायक महेश र साली मन पर्यो र टाढा भए पनि जस्ता हिट गीतकी गायिका अस्मिताले लामो समयको प्रेम सम्बन्धलाई सन् 2025मा विवाहमा परिणत गरेका हुन्। नम्बर 4, शान्ति श्री परियार। लोकदोहोरी क्षेत्रकी निकै व्यस्त र सफल गायिका हुन् शान्ति श्री परियार। रुकुमैकोट, गोर्खे खुकुरी र गलबन्दी जस्ता हिट गीतहरू दिएकी शान्ति श्री परियारका श्रीमानको नाम नारायण भुजेल हो। शान्तिश्रीको र नारायणको प्रेम विवाह भएको थियो। नारायणले शान्तिको साङ्गीतिक यात्रामा सधैँ पर्दापछि बसेर बलियो साथ दिँदै आएका छन्। नम्बर 3, मेलिना राई। कुटुमा कुटुदेखि कम्मरमाथि पटुकीसम्मका सयौं हिट गीत दिएकी गायिका मेलिना राई। फिल्मी पर्दा होस् या स्टेज प्रोग्राम, मेलिनाको स्वर बिना नेपाली सङ्गीत अधुरो जस्तै लाग्छ। मेलिना राईका श्रीमानको नाम ध्रुव गुरुङ हो। उनीहरूले लामो समयको प्रेम सम्बन्धलाई विवाहमा केही समय पहिले परिणत गरेका हुन्। ध्रुव गुरुङ पेसाले ब्रिटिस आर्मी हुन्। नम्बर 2, अञ्जु पन्त। नेपाली सङ्गीतकी सदाबहार र जादुमयी आवाजकी धनी गायिका हुन् अञ्जु पन्त। दशकौंदेखि नेपाली श्रोताको मनमा राज गरेकी अन्जुको साङ्गीतिक यात्रा जति सफल छ, व्यक्तिगत जीवन उत्तिकै उतार चढावले भरिएको छ। अन्जु पन्तले सन् 2002मा गायक मनोज राज शिवाकोटीसँग विवाह गरेकी थिइन्, जसबाट उनीहरूको एक सन्तानको रूपमा छोरी परितोषिका छिन्। तर व्यक्तिगत असमझदारीका कारण उनीहरूको सम्बन्ध विच्छेद भयो। लामो समयको अन्तरालपछि सन् 2021मा अन्जुले थिर कोइरालासँग दोस्रो विवाह गरिन्। नम्बर 1, विष्णु माझी। र अन्तत हाम्रो लिस्टको पहिलो नम्बरमा छिन् नेपाली लोक सङ्गीतकी अदृश्य रानी अर्थात् विष्णु माझी, जसको स्वरको जादु हरेक नेपालीको कानमा गुन्जिन्छ, तर उनको अनुहार र निजी जीवन सधैँ एउटा रहस्य बनेको छ। विष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारी हुन्। सुन्दरमणि आफैमा एक कुशल गायक र सङ्गीतकार हुन्। विष्णु माझीको साङ्गीतिक करियरलाई व्यवस्थापन गर्नेदेखि लिएर उनलाई मिडियाभन्दा टाढा राख्ने मुख्य भूमिका सुन्दरमणिकै रहेको मानिन्छ। यो जोडीको बारेमा सुन्न र देख्न आज पनि लाखौं दर्शकहरू उत्तिकै लालायित छन्। र यीमध्ये तपाईँलाई कसको जोडी सबैभन्दा मन पर्यो, कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।